समय संगीतको अर्जुन कौशलको साथमा कार्यक्रम समय संगीतको प्रसारण हुने समय प्रत्येक मंगलबार र शुक्रबार बेलुकी 6:45। समय संगीतको कार्यक्रम हेरेर लाइक, कमेन्ट, सेयर तथा सब्सक्राइब गरिदिनुहोला।
नमस्कार, म गीतकार सङ्गीतकार गायक अर्जुन कौशल। समय सङ्गीतको यो बसाइमा आज हामीले विगत लामो समयदेखि अडियो सम्बन्धी एकदमै आफूले जानेको आफूले बुझेको कुराकानी राख्नका लागि मेरो प्रिय साथी, हामी तत मम गरेर पनि बोल्छौँ र आज हामी तपाईँ भनेर सम्बोधन पनि गर्दैनौँ, तिमी भनेर पनि सम्बोधन गर्दैनौँ, आज त भनेर सम्बोधन गर्नलाई यो कुराकानी राख्नलाई मैले एकजना मेरो प्रिय साथी कुमार थापालाई बोलाएको छु र उहाँले विगत धेरै लामो समयदेखि यस सङ्गीत क्षेत्रमा आफ्नो योगदान पुर्याउनु भएको छ। मैले भनिसकेँ उहाँलाई तपाईँ भन्दिनँ भन्दा भन्दिनँ तपाईँ आइसक्यो र मैले उसलाई यो समय सङ्गीतको कार्यक्रममा स्वागत गर्न चाहन्छु। कुमार, स्वागत छ तपाईँलाई।
धन्यवाद।
ठिक छ?
ठिक छु।
के छ गीत सङ्गीतमा कस्तो छ अहिले? पुरानो विगत लामो समयदेखि यस गीत सङ्गीतमा रहेर काम गरिस् र त्यो समय र अहिलेको समय र आफ्नो परिचय सँगसँगै दर्शकहरूमाझ राखिदिन म अनुरोध गरेँ तँलाई।
परिचय त अब तैँले दिइसकिस् होइन। अब
तेरो जन्मथलो?
मेरो जन्मथलो चाहिँ पाल्पा बोगा पोखराथोक गाविस वडा नम्बर 2, त्यो बेलाको, अहिले चाहिँ तानसेन नगरपालिका 12।
12 हो, म 14। अनि घर परिवार, बुवा मम्मी?
बुवा सेकेन्ड लकडाउनको बेलामा कोभिडको भ्याक्सिनले रियाक्सन गरेर बित्नुभयो।
ए ए ए
मम्मी हुनुहुन्छ, मम्मी नवलपरासी।
नवलपरासीमा। नवलपरासी पनि छ तेरो घर?
नवलपरासीमा हामी त कति 42 सालदेखि टेकेको,
ए हो, ए ए भनेपछि पाल्पा पनि छ, नवलपरासीमा पनि छ।
अहिले छैन पाल्पामा,
अहिले पाल्पाबाट नवलपरासी सरे काठमाडौँमा?
बसाइसकियो। काठमाडौँमा त थुप्रै छ घर, काठमाडौँमा धेरै घर छ। अब कहिले कुन घरमा बस्छु, कहिले कुन घरमा बस्छु।
अनि कहाँबाट सुरु भयो यो तेरो रेकर्डिङ सम्बन्धी गीत सङ्गीत? किनकि त गीत सङ्गीत पनि गर्छस्।
यस्तो हो, यो गीत सङ्गीतमा चाहिँ त्यो जसले पनि सोध्ने क्वेसन कहिलेदेखि सुरु गरिस्, कहाँ गरिस्, आखिर भन्ने सबैले त्यही एउटै हो।
त्यही हो।
फेरि ए स्कुलको बेलामा गाउँथेँ, मादल बजाउँथेँ होइन, बाँसुरी बजाउँथेँ, अनि झ्याउरी सेउरीमा जान्थेँ, सबैको त्यही हो नै होइन।
जान्थेँ, त्यही हो।
त्यस कारणले अब त्यतातिर भन्दा पनि पछि अब भनौँ प्रोफेसनल टाइपले चाहिँ कति सालमा हो, 57 56तिर होला, विदेश जाने भन्ने चाहिँ कुरो चल्यो होइन घरमा।
कुन ठाउँ?
अब दुबई कतार त्यही त हो नि, अब नर्मल हाम्रो सोचाइ त्योभन्दा माथि कहाँ हुन्छ र,
त्यतिखेरलाई अमेरिकै थियो त्यो।
त्यही भन्नु पऱ्यो। अनि म खासमा भेटनेरियन पनि, अनि भेटनेरी सम्बन्धी उसमै डेरी फार्ममा चाहिँ जाने,
ए भेटनरीको डाक्टर होस् त
डाक्टरै त नभन्, अब के भन्छ भेटनरी JTA junior technician assistant भन्छ होइन, त्यो हो।
सम्बन्धी जानकारी गराउने। ए
अनि डेरी फार्ममा चाहिँ जाने भन्ने प्लानले चाहिँ काठमाडौँ आएको। बुद्धिसागर र मसँगै पढाएँ, बुद्धिसागर बसेर म चाहिँ सँगसँगै पढाएँ। अनि उसले चाहिँ एल्बम,
बुद्धिसागर बसाल हाम्रो गायक।
अनि सेमन्त मणि खराल र उहाँ ऊ के अरे बुद्धि मिलेर चाहिँ अनि एल्बम निकाल्नु भएको थियो त्यो बेलामा होइन। अनि काठमाडौँ आएको बेलामा चाहिँ त्यो बेलामा आजभोलि जस्तो मोबाइलको चलन थिएन। अनि फोन नम्बर दियो, घरबेटीको फोन नम्बर थियो मसँग, उसको घरबेटीको। अनि त्यसपछि फोन गरेको, म यति बजी म्युजिक नेपालमा हुन्छु, म्युजिक नेपालमा आउनु भन्यो। अनि त्यसले गीत गाएको देखेँ होइन,
बुद्धिसागरले? ए अँ
भन्नाले रेकर्डिङ उसको रेकर्डिङ रहेछ।
अँ
अनि मलाई चाहिँ त्यो कलेज पढ्दाखेरि लेखेको गीतहरू थियो मेरो, अनि फल्ना गीत देऊ न मलाई भन्यो।
अँ अँ
अनि म पनि त गाउँछु त अलिअलि होइन, त्यो भने। अनि त्यसपछि विदेश जाने प्लानै क्यान्सल भयो।
ए अँ कुन गीत थियो?
त्यसपछि घर त्यो मैले चाहिँ रेकर्डिङ चाहिँ गरिनँ त्यो गीत
एकचोटि सुनाउनु मिल्छ? यसो सुना न, हल्का सुना न।
होइन।
ए होइन, त्यो दिनको अब हल्का त एउटा राम्रो सङ्गीतकार पनि होस्, शब्दकार पनि होस्।
त्यो त्यो सङ्गीतकार शब्द चाहिँ हो, कम्पोजमा चाहिँ मेरो खासै त्यस्तो ऊ भएन हौ।
थाहा छ मलाई, एउटा एल्बमै छ नि त।
कहिलेकाहीँ
लोकपप एल्बम होइन?
लोकपप एल्बम त दुईवटा हो, दुईवटा हो, अनि आधुनिकको एउटा हो।
दुईटा हो।
सुरुको त आधुनिक हो नि त
अनि तेरो शब्द सङ्गीत छ होइन?
मेरो, होइन। सुरुकोमा चाहिँ कस्तो भने शब्द चाहिँ भयो मेरो, अनि सङ्गीत चाहिँ सुरेश अधिकारी दाईको, अनि त्यसपछि माधव ढकाल भन्ने दाई हुनुहुन्छ मेरो नवलपरासी गाउँको, उहाँ र म मिलेर गरेका थियौँ।
ए ए अँ एउटा त्यो कुनै एउटा सुन न,
त्यतिखेर सुरेश दाईले कम्पोज गरेको गीत थियो होइन, शिक्षण बजाएर
ल एउटा गीत सुन न, ल ल।
पालपाली ढाकाको चौबन्दी चोली छिटको गुन्यो शिरमारी भन्छट्ट मायालु।
मायालु चट्ट मायालु चट्ट मायालु ए
यो त्यो मेरो घाँटी छिटको गुन्यो शिरमारी भन्छट्ट मायालु, यो
आहा, यो कुन एल्बमको थियो यो?
सुरेश दाईको कम्पोज। यो सुरुमा चाहिँ के अरे डोबहरू भन्ने एल्बमको गीत हो होइन।
ए अँ
अनि त्यसलाई चाहिँ पछि मैले आफ्नो एल्बममा, अर्को एल्बममा राखेँ ढुकढुकी, जुन शिला क्यासेटबाट गएको।
अँ शिला क्यासेटबाट इन्द्र जीसी दाईकोबाट है।
हो हो हो, त्यसमा होइन, त्यसमा राखिनँ, ढुकढुकी टूमा जुन बिन्दुवासिनीबाट गयो त्यसमा राखेँ।
ए ए
त्यसमा चाहिँ अनि पहिलोमा चाहिँ रमेश राज भट्टराईको कम्पोजको थियो त्यो झम्के माया भन्ने गीत।
ए अँ झम्के माया है, त्यो गाना तेरो झम्के माया ल एक राउन्ड जास् न,
चट्ट कपालको होरेकी आँखा तिम्रो गाजलु झम्के माया, के हो के? आज मैले त गीत गाउने त्यो ह्याबिटै छैन नि त होइन।
तर जाऊ न।
के पो थियो, शब्दै बिर्सिगयो अहिले, अहिले सम्झ्यो भने फेरि गाउँदा होइन।
अँ ल ल ल ल ल।
त्यही हो। अनि त्यसपछि चाहिँ फर्स्ट एल्बम गरियो। त्यसपछि अनि यसो विचार गऱ्यो, गीतै गाएर मात्रै त काठमाडौँमा अब त्यस्तो अब हुन्छ नि आजभोलि जस्तो अब त्यो उहरू थिएन, मिडिया थिएन, केही थिएन होइन। अनि गीतै गाएर गाउन मात्रै बसेर त साध्य हुन्न जस्तो भयो। त्योपछि सुरेश अधिकारी दाइले अब म्युजिकमै पनि पाइन्छ, गीत गाउनु मन लाग्यो भने गाए पनि भयो,
हजुर।
टेक्निकल पार्टतिर लागौँ भन्ने सल्लाह दिनुभयो।
ए
त्यसपछि टेक्निकल पार्टतिर लागियो।
यो टेक्निकल पार्टतिर लाग्दा कस्तो लाग्यो तँलाई? अब अहिलेसम्म के कस्तो छ?
सुरु सुरुमा त भात खान पाइन्थ्यो, सबभन्दा ठुलो कुरो त्यही भयो होइन।
अँ अँ
त्यो भात खाएर टिक्नकै लागि टेक्निकल पार्टतिर लागेको। अनि पछि पछि चाहिँ अब भनौँ न सबै चिज अब बुझ्दै गइयो। हुन त अहिले पनि बुझेर केही भ्याइएको छैन होइन। यो म्युजिक भनेको चिजै महासागर हो, कहाँ हो कहाँ हो थियो होइन। टेक्निकल पार्ट पनि अब फेरि नयाँ अपडेटहरू आउँदै गए, त्यो गर्दा अब ठिकै छ अहिलेसम्मलाई भनौँ।
तेरो आफ्नै स्टुडियो पनि थियो। कुन कुन स्टुडियोमा काम सुरुवात कहाँबाट गरिस्?
सुरुवात मैले सुरेश अधिकारी दाइहरूकै स्टुडियो थियो, डिएस साउन्ड भन्ने थियो सिनेमा हलमा।
कहाँ?
अनि त्यहाँ चाहिँ त्यहाँबाट सुरु गरेँ। त्योपछि त्यहाँ त मैले केही समयमा सर्टेन टाइम मात्रै गरेँ। अनि त्योपछि चाहिँ डिजिटल काठमाडौँमा,
डिजिटल काठमाडौँ हाम्रो डिका गुरुङ दाईकोमा। त्यहाँ कस्तो त व्यापक थिइस् नि तेरो, मेरो याद आउँछ तँलाई त्यहाँको हाम्रो रमाइलो घटनाहरू?
डिजिटल काठमाडौँ याद आइहाल्छ नि तेरो के अरे कुन एल्बम बेसी बिकेर तैँले मलाई मुन्द्रा दिएको अरे, यसको कुन कुन चाहिँ हौ त्यो मायाको चिनो हो, त्यो दार्जिलिङको भन्ने गाएको होइन।
मायाको चिनो दार्जिलिङको
त्यो क्यासेट चल्यो भने तैँले मलाई सुनको मुन्द्रा दिए मुन्द्रा दिए।
मुन्द्रा दिएको थिएँ मैले, बिर्सिरहेको थिएँ, तैँले सम्झिरहेको रहेछस्। जस त्यो दिन हामी राति 1-1 बजीसम्म काम गर्थ्यौँ है। त्यो दिन त्यो क्षण अलिक बताइदिएन।
त्यतिखेर कस्तो थियो भने सुरुमा मैले त्यहाँ काम गर्न सुरु गर्दाखेरि त मेरो काम नै बेलुका 6 बजीदेखि बिहान 6 बजीसम्म काठमाडौँ डिजिटल त्यति प्याक हुन्थ्यो होइन। अनि म चाहिँ एमराज गुरुङ भन्ने साथी थियो गोर्खाको, मलाई काठमाडौँमा सुरुमा पालेकै भने के अरे इस्टाब्लिस गराएको पालेको नै उसले हो क्या। अनि तिनकुने बस्ने त्यो साथी होइन, अनि उसकोमा बस्ने म बेलुका 4 बजीतिर खानासाना चाहिँ टिफिनमा प्याक गऱ्यो। अनि त्यो ग्याप लेखेको झोला जुन थियो नि यस्तो डोरीवाला है, त्यो झोलामा त्यो टिफिन र चमच हाल्यो।
सुर्के झोला
अनि तिनकुनेबाट हिँड्दै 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 नयाँ बजार होइन।
काठमाडौँ डिजिटल।
त्यतिखेर भित्री बाटो चलेको गाडीको भाडा चाहिँ 2 रुपियाँ थियो होला सायद होइन, रिङ रोडको 3 रुपियाँ थियो। अनि
कति सालको कुरा हो यो?
त्यति 56को एराउन्ड होला, 56 57 त्यस्तै, त्यसकै 56कै एराउन्ड होला। अनि त्यो पछि त्यहाँबाट हिँड्दै हिँड्दै गयो, ठ्याक्क 6 बजेपछि अब त्यहाँको रेगुलर स्टाफ जान्थेँ। अनि मैले चाहिँ रातभरि एडिटिङको कामहरू गर्थेँ बिहान 6 बजीसम्म। बिहान 6 बजे चाहिँ मलाई निन्द्राले उ गरिरहेको हुन्थ्यो नि त। अनि त्यो बेलामा चाहिँ त्यहाँ बालाजीसम्म हिँडेर गयो, त्यहाँबाट रिङ रोडको माइक्रो चढेर जान्थेँ 3 रुपियाँ तिरेर होइन।
तिन्द्रेतिर
सिनेमामा ओर्ल्यो, आयो सुत्यो। अनि त्यसपछि फेरि 2 बजीतिर उठ्यो, भात पकायो,
सङ्घर्षका दिन। अनि के अरे जब 60-61तिर होइन, तर म भेट भएको
त्यस्तैमा होला हौ।
60-61तिर। तँलाई याद छ त्यो ड्राइभर म माइलो मोटर चलाउँदै
त्यो त त्यो उ गर्दाखेरि त अनि त्यसको त्यो रामचन्द्र काफ्लेको स्वर मसिनो बनाउने टेक्निकै मैले लगाएको थियो।
तपाईँलाई हो कि गुरुजी होइन?
अनि कसलाई ल्याउनु त अब हुन्छ नि त, नर्मल्ली अब टिनेजर टाइपको केटाहरू हुन्छ नि त
मलाई पनि गा भनेको थियो रामचन्द्रले, तर चाहिँ मैले हुन्न भनेपछि तैँले चाहिँ त्यसलाई चाहिँ मोटर स्वरबाट मसिन बनाइस्।
होइन। यस्तो भयो, के भयो भने त्यहाँ चाहिँ अब अलि छतौरे टाइपको केटाको स्वर चाहियो नि त होइन। तैँले गाएर मैले गाएर त त्यो त हुन्थेन, अथवा रामचन्द्रकै नेचुरल स्वरमा पनि हुन्थेन त्यो।
हुन्थेन।
त्यो पछि त्यो बेलामा चाहिँ आजभोलि जस्तो यो साउन्ड सिफ्टर जुन टेक्निकल छ, पिच सिफ्ट गर्ने त्यो सिस्टम चाहिँ थिएन। अनि त्यसमा चाहिँ त्यो किलो हर्ज घटाउनु पर्थ्यो क्या, किलो हर्ज गराएर ढिलोमा गएको नि त त्यो तपाईँलाई हो कि गुरुजी भनेर गयो होइन।
हो हो चढाएछ है।
पछि जुन ओरिजिनल उसमा आउँदाखेरि चाहिँ ठ्याक्क त्यो अल्लारे केटाहरूको जस्तो स्वर सुनियो क्या, राम्रो सुनिएको थियो त्यो।
हो। अनि हामीले चाहिँ एउटा देउडा गीत पनि राति बसेर गाएका थियौँ
ऊ खेलौला देउडा चैतली भन्ने होइन, त्यो के अरे
चैतली होइन, राति 12-1 बजीतिर। तँलाई मेरो घर
तँलाई मेरो घर भन्ने होइन हो त्यो। अनि राति त्यहाँ सकेर अनि यहाँ उसमा 24 आवरमा आएर भात खायो होइन।
भात गा
अहिलेको वुडल्यान्डमा त्यहाँ 24 आवरको ऊ थियो रेस्टुरेन्ट, त्यहाँ जतिखेर पनि पाउँथ्यो त्यही खाना खाना।
हामीलाई दुःख पनि दिएको थिए। यस त्यतिखेरको दिन होइन, बिहान गयो त भर्खर उठ्या हुन्थिस्, तातो चाउचाउ चाहिँ अर्डर गरेर होइन, बुद्धिसागर जी पनि हुनुहुन्थ्यो त्यतिखेर।
अनि पछि चाहिँ के भयो, पछि चाहिँ कस्तो भयो भने अब म यहाँबाट हिँड्ने आउने जाने गर्न त्यो सम्भवै भएन क्या, भन्नाले दैनिकी त्यो चाहिँ अलिक अनइजी फिल भयो। अनि डिका दाइले के भन्यो नि, यो सुत्नलाई मात्रै हो। अनि त्यो बिचमा कसले छोड्यो, कैलाशले छोड्यो कि कसले छोड्यो है बिचमा त्यहाँको टेक्निसियन, त्यहाँ म, कैलाश अनि दिपक दाई, गोविन्द सोनी होइन।
कतिजना स्टाफ थियो त्यहाँ?
अनि पछि कैलाशले छोड्यो, कैलाशले छोडेपछि म फुल टाइमर भएँ त्यहाँको होइन, नत्र भने त म बिहान के अरे बेलुका 6 to बिहान 6, त्योपछि चाहिँ बल्ल डेमा चान्स पाएको क्या।
ए
कैलाशले छोडेर उसको प्रितम गुरुङहरूको स्टुडियोमा गयो रोदीमा। अनि त्यो पछि चाहिँ म फुल टाइमर भएँ। त्यहाँबाट त्यसपछि त्यो दाइले चाहिँ ल यहाँ सुत्नलाई ठाउँ जति पनि छ यहीँ सुत्यो भने चाहिँ किन ओहोर दोहोर गर्छ भने त्यहीँ बस्न थालेँ। अनि दिपेन्द्र दाईको होटल थियो होइन, दिपेन्द्र दाईको होटलमा चाहिँ महिनाको कति थियो हौ त्यतिखेर, 600 रुपियाँ खानाको
खै त्यो मलाई थाहा भएन।
त्यस्तै थियो होला, मलाई जहाँसम्म लाग्छ 600 महिनाको 600 700 त्यस्तै कति थियो खानाको।
महिनाको है?
अनि बुधबारको दिन चिकन खाना खुवाउँथ्यो, हप्तामा एकचोटि मासु भनौँ न, त्यो थियो। अनि त्यसरी अब त्यहीँ बस्ने हुँदाहुँदै अब पछि त अनि रामचन्द्र पनि त मसँग धेरै बस्यो त त्यहाँ।
ए
मेरो एल्बम गर्ने बेलामा त अनि एउटा गीत नै होइन दिउँसोमा रेकर्ड गरेँ, सबै राति हो, लेखेको पनि सबै रातिमा।
ए रातिमा। ए
अनि कामसाम सिद्धायो, बेलुका सुत्यो, अनि मनमा कुरा चाहिँ उठेर लेख्यो। त्यही गरी गरी त्यो एल्बमको गीतहरू सबै त्यसरी नै लेखेँ।
मलाई पनि थाहा थिएन रामचन्द्रको विषयमा। म त्यो हामी अब त्यतिखेरको पिरियडमा अब गाउने के अरे ठमेलतिर आउने, मोमो खाने, अनि आएर चाहिँ हाम्रो घरमा बुढी चाहिँ भुइँमा सुत्दो रहेछन्। अब हामी त्यतिखेरको उसमा मेरो आफ्नो बुढी
कसको बुढी भन्नाले ए
मेरो बुढी भुइँमा सुत्ने, हामी दुईजना खाटमा सुत्दो रहेछ। अनि अस्ति कुरा चल्दै जाँदा तपाईँहरू राति आउनुहुन्थ्यो, म भुइँमा सुत्थेँ, अब तपाईँहरू दुईजना खाटमा सुत्नुहुन्थ्यो भन्थ्यो कि। ती दिनहरू यस रमाइला अब सङ्घर्षका दिनमा।
त्यहाँ चाहिँ त्यहाँ बस्ने होइन। अनि अब दिनभरि त अरू क्लाइन्टको काम गर्नु पऱ्यो होइन। अनि राति भएपछि चाहिँ रातिमा गाउनेहरू चाहिँ नर्मली को को अहिलेको अब प्रोफेसनलहरू को हो भने मिलन दाई होइन, मिलन लामा दाई, भगवान भण्डारी दाई, बद्री पङ्गेन दाई, त्यसपछि विष्णु खत्री होइन।
मिलन लामा।
बेलुका भएपछि उनीहरूलाई चाहिँ भिडभाडमा चाहिँ गाजाङ गुजुङ त्योभन्दा बेलुका ल 9 बजेपछि भोकल गर्ने भने बेलुका खानासाना खायो अरे टक्क आनन्दले त्यसै गरिन्थ्यो। अनि मेरो काम पनि अब दिउँसो अरू क्लाइन्टको गर्नु पऱ्यो, राति आफ्नो गर्ने रामचन्द्र त्यहीँ नै मसँगै हुन्थ्यो। अनि एकपटक के भयो सुन्न, रमाइलो किस्सा छ यो। ढुकढुकी त्यो शिलाबाट निस्किने क्यासेटको उसमा हो, त्यसमा रमेश राज भट्टराईको एउटा गीत थियो क्या, के अरे मायालुको मुहार जुन जस्तै झलमल भन्ने गीत थियो क्या होइन। अनि राति अब अरू दुईवटा तिनवटा गीत रेकर्डिङ भइसकेको थियो, त्यो गीतको पालो थियो, त्यहाँ बाजाहरू सबै बजाइसकेको थियो होइन ट्र्याकमा। अनि राति सुतिर अलिअलि पिएको थियौँ दुवैजनाले होइन, राति सुतेर 2 बजीतिर ओए
के चलेको थियो त्यतिखेर?
त्यतिखेर के रोयल
ए
स्टक सिग्नेचर पछि आएको
ए
होइन, रोयल स्टक अनि कि बियर, रोयल स्टक खाइयो दुईजना खाइयो। अनि सुतिर अनि 2:30 बजीतिर कोट्यायो, ओए उठ्न के हो मलाई साला गीत गाउने फिलिङ्स आयो यार भने होइन। अनि गाउने हो त गाउने, अब त्यही स्टुडियोमै त सुतेको छ होइन, उठ्यो मेसिन टक्टुक कम्प्युटरहरू खोलेपछि चाहिँ अनि गाउनु सुरु गरेँ होइन। अनि म पनि निदैमै छु, उसलाई गीत गाउने फिलिङ्स पो आएको हो र होइन। अन्त उसलाई गायो, गीत गायो सकियो होइन। अनि होइन सकेको थिएन, गीत गाउँदै थियो। अनि त्यो फर्स्ट अन्तराको एउटा लाइन छ क्या, जो त्यो स्थायी आउने बेलामा रूपै तिम्रो झलमल भन्नुपर्ने होइन, आँखा चिम्म गरेछ उसले, रूपै तिम्रो चन्द्रमन्द्र। अनि म पनि झटासो भयो क्या, के भयो कहाँ के सुन त के आएको गरेको एकछिन मरिमरि हाँस्यो। त्यसरी गरिन्थ्यो रेकर्ड।
अनि जस्तै अन्य ठाउँमा जस्तै त मैले सुपर साउन्डमा पनि भेटाएँ, सुपर साउन्ड होइन?
सुपर साउन्ड मैले लिजमा चलाएँ, लगभग 1.5 वर्ष 2 वर्ष जस्तो चलाएँ।
ए ए ए तिनकुने होइन? ए के अरे माइतीघर।
उहाँ माइतीघर,
ए त्यसपछि अहिले के छ, आफ्नो आफ्नो स्टुडियो छ नि त होइन?
अहिले त यहीँ बाजेको सेकेन्ड होइन,
कहाँ, कुन ठाउँ? बाइसको कहाँ? आनन्द
त बसेकै ठाउँमा।
होइन, किनकि धेरैलाई थाहा नहुन सक्छ नि त, त्यही भएर। त्यो कति वर्ष भयो तेरो आफ्नो स्टुडियो भएको?
यहाँ भयो होला 14 वर्ष त भयो होला,
14 वर्ष भइसक्यो होइन? अनि
14 वर्ष यहाँ, 9.5 वर्ष काठमाडौँ डिजिटल भनेको 24 वर्ष भयो होला। 80 होइन अहिले, 80 81 24 25 वर्ष भयो नि।
भनेपछि त हजुरबा भइसकिछस् त। के अब सिकाउने यताउति विद्यालय खोल्ने सोच छैन
त्यस्तो चाहिँ छैन।
अरू नयाँ? किनकि तैँले त फेला पारिस् नि त, किनकि डिजिटल पनि फेला पारिस्, एनालग पनि फेला पारिस्, यो कुराहरू सिकाउँदा चाहिँ सजिलो होला नि त एउटा
होइन होइन कसैले होइन, त्यो बेला त्यसलाई पनि एनालग भन्न मिल्दैन। जुन बेला मैले काम गरेँ त्यो पनि डिजिटल नै हो, तर आजभोलि जस्तो एडभान्स थिएन होइन, त्यो पनि डिजिटल नै हो, एनालग चाहिँ होइन।
हो र? ए
त्यो एनालग चाहिँ बरु मैले रेडियो नेपालमा श्रीराम दाईहरूसँग, श्रीराम रायमाझी त्यहाँको रेकर्डिस्ट दाईहरूसँग जाँदाखेरि चाहिँ एनालग सिस्टम चाहिँ मैले देखेँ होइन।
ए ए ए आदरणीय ए ए
अनि तर त्यहाँ पनि डिजिटल ऊ त जपनिजले दिएको कति 42 ट्र्याक कि 48 ट्र्याकको डिजिटल ऊ त मिक्सर आइसकेको थियो त्यहाँ पनि।
ए त्यहाँ पनि आइसकेको थियो।
त्यो अहिलेको नयाँ ऊ छ नि, के अरे नयाँ स्टुडियो छ नि रेडियो नेपालको, त्यो जपनिजले बनाइदिएको स्टुडियो त्यो, अनि त्यो आइसकेको थियो त्यहाँ।
अब जस्तै यो क्षेत्रमा लगाइसकेपछि कति कमाइस् कति गुमाइस्, के पाइस् के गुमाइस्?
अब यस सन्तुष्टि बाहेक अरू केही पनि पाइनँ, सन्तुष्टि पाएँ होइन, मनको सन्तुष्टि भयो होइन।
मनको सन्तुष्टि पाइस्?
पैसा चाहिँ अब तिमीहरूले जस्तो कमाइन हो नि त, तिमीहरूलाई प्रोग्रामले धेरै सपोर्ट गर्यो होइन। हामी त जस्तो कि तलब हो, तलबै त हो नि हाम्रो त, तलबभन्दा अरू के नै हुन्छ र। डिजिटलमा मैले काम सुरु गर्दाखेरि 1500बाट सुरु गरेँ।
1500 तलब थियो है।
अनि
1500ले 1500बाट सुरु गरेर अहिलेसम्म आफ्नो आफ्नो स्टुडियो बनाइस्।
म आफ्नो स्टुडियोमा म यो कोभिड कालभन्दा अगाडि मेरो दुईजना स्टाफहरू थियो, डे सिफ्ट र नाइट सिफ्ट होइन।
दुईवटा केटाहरूलाई खाएर बसेर होइन मैले 30-30 हजार रुपियाँ स्यालेरी दिएको थिएँ।
ए, 1500बाट तैँले सुरु गरिस्, 33,000 दिने त भइस् होइन त? स्टुडियोको नाम के हो?
पहिला अर्कै थियो, अहिले चाहिँ सुजन म्युजिक प्रालीसँगै स्टुडियो पनि उ गरे।
बाट। ए, सुजन म्युजिकमा रेकर्डिङ चार्ज कति के लिन्छस् भन्न मिल्छ?
यस्तो छ, अब चार्ज भन्नु त नमिल्ने भन्ने कुरै भएन होइन। स्टुडियो चार्ज नर्मल गीतहरूको जस्तो नर्मल दोहोरी अथवा आधुनिकहरूको चाहिँ 8,000 हो होइन। र त्यो स्टुडियो चार्ज मात्रै, बाँकी बाजा गाजाको त उनीहरूले के बाजा हाल्छ त्यही अनुसारले पे खर्च गर्ने हो।
स्टुडियो चार्ज मात्र।
अनि
तैँले एरेन्ज पनि त गर्छस् नि होइन? कति लिन्छस्?
एरेन्जको मोटामोटी त्यही 10,000 त हो नि।
10,000 लिन्छस्।
अब
त्यसमा के के आउँछ एरेन्जमा?
एरेन्जमा त एरेन्जै मात्रै त आउँछ त, अरू के आउँछ
होइन, कतिपयले ड्रम गरिदिन्छन्, त्यो एक्स्ट्रा चार्जहरू हुन्छ नि त त्यसमा।
होइन। ड्रमहरू त म प्रोग्रामिङ गरिदिन्छु पछि, रिदम पार्टहरू सकिसकेपछि प्रोग्रामिङ त गरिदिनु पऱ्यो नि त।
ए, ड्रम सहितको हो। ए,
अनि त्यो भयो। अनि नर्मली चाहिँ रोइला, कौरा अनि पञ्चेबाजा यो तिनवटाको चाहिँ स्टुडियो चार्ज 10,000 छ।
10,000 चाहिँ ए छुट्टै छ त्यसको चार्ज। ए
किनभने त्यसमा लाइभ बाजाहरू धेरै हुन्छ, स्टुडियो टाइमहरू मेहनत बेसी हुन्छ।
ए, मेहनत बढी हुन्छ, फेरि अलि लामो पनि हुन्छ होला होइन?
लामोको कुरा त बरु के हुन्छ भने अगाडिको ट्र्याक एउटा फिक्स गरेपछि त्यही कपी गर्ने हो होइन।
नै गाउनेलाई त फेरि मेहनत गर्नु पऱ्यो नि होइन र? गाउनेले त
गाउनेलाई त अहिले के मेहनत छ र यार, मेहनत त हाम्रो पो छ त अहिले त, के अरे गाउनेलाई त।
त्यही त, नै त्यही त, तेरो मेहनत त छ नि त त्यहाँ।
त्यही त नि भनाइको मतलब त्यो त्यस्तो त्यो अब जस्तो पहिला जस्तो सुरुदेखि पुच्छरैसम्म गाउन पर्ने त्यस्तो कुनै छैन होइन।
छैन,
अहिले त अब
टुक्रा टुक्रा गाइदियो भयो, टेक्निसियनलाई बरु बढी तनाव हुने भयो।
पहिला चाहिँ के थियो भने गीत गाउनेहरूलाई अलिक पर्फेक्ट चाहिन्थ्यो, गीत गाउने मान्छेहरू पर्फेक्ट हुनुपर्थ्यो, टेक्निसियनलाई सजिलो थियो, रेकर्ड बटन थिच्दियो हिँड्दियो होइन। अनि जब यो डिजिटल सिस्टम आयो नि त्यसपछि बिस्तारै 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 टेक्निसियनको काँधमाथि चाहिँ बेसी भार पर्दै गयो। अहिलेको कन्डिसनमा त झन् अझै उ छ। अब पहिला पहिला बरु चाहिँ अब जोस यहाँ अब केही दाईहरू दिदीहरू साथीहरू हुनुहुन्छ, रेगुलर रियाज गर्नुहुन्छ होइन। अनि उहाँहरूको स्वरलाई चाहिँ हामीले खासै बनाइदिइरहनु पर्दैन होइन। अनि कोही त अब पुरै ध्वस्तै आउँछ, गीत गाउनै परेको छ, सबैलाई गायक बन्नु परेको छ। अनि पछिल्लो समय फेरि अब यो भाइरलको चलन आयो,
तनाव छ यहाँ।
अनि भाइरललाई ल्याउँछन् बिचरा, आएर 2 महिना जति यसो चल्छन्, त्यसपछि मान्छे डिप्रेसनमा सिधै।
के अरे अब एउटा गीत गानु त, ल एउटा गान यार, ल तेरो कुनै तँलाई मन परेको
ए गीत गाउनु नलगा न, गीत गाउनु नलगा। मन परेको गीत त थुप्रो छन् होइन, होइन के यो मेरो घाँटी नै होइन।
एउटा गाना, एउटा। ठिक छ, म सपोर्ट गर्छु नि तँलाई।
अहिले गफै गरौँ न यार, गफ गर्न मजा भइरहेको, गीत त सधैँ सुनिरहेको हो नि,
ल ठिक छ।
गीत त सधैँ सुनिरहेको।
आज फेरि मदन।
तर होइन त एउटा राम्रो गायक पनि होस् नि त, किनकि गाउनलाई मेलोडी सिकाउने मलाई थाहा छ। तैँले हामीले एउटा काँचुली भन्ने एल्बम गरेका थियौँ होइन, अनि त्यसमा चाहिँ तेरो त्यो क्रिएसन पार्ट पनि धेरै राम्रो छ के। यहाँ यसरी जाऊँ है, यो यस्तो गरौँ है, यो गीतमा यो एउटा चाहिँ त्यो त म अनि हाम्रो सारङ्गी बजाउने के अरे कस्तो नाम नआएको, धर्म गन्धर्व क्या, धर्म गन्धर्व त म भन्दा एउटा प्यारो करो खुसी चाहिँ खालि दिलमा
धर्म धर्म ए त्यो उसको के राजु र अञ्जनाले गाएको के अरे त्यो धरहरा म्युजिक को त्यतिखेर दाई भीम भीम विष्ट दाईले चलाउनुहुन्थ्यो त्यो कम्पनी होइन।
भीम विष्ट
अहिले कम्पनी छ कि छैन थाहा छैन होइन।
छैन।
अनि त्यहाँबाट चाहिँ अब एउटा हिन्दी दोहोरी गर्ने ल भनेर लाएँ होइन। अनि राजु परियार र अञ्जना गुरुङले चाहिँ गाएको त्यो गीत होइन। अनि पूर्ण गुरुङ दाईले एरेन्ज गरेको, स्वर्गीय पूर्ण दाई भित्र जानुभयो होइन, उहाँले एरेन्ज गरेको। अनि यसमा चाहिँ एकदम हाई पार्टबाट हाल्नु पऱ्यो भने होइन, राति हो त्यो पनि, राति नै हो। अनि राजुले गाइसकेको थियो। अनि त्यो मेन थियो त्यो प्यार करो खुसी से खाली दिल भएर भन्नेमा चाहिँ अनि हाई पार्टबाट पनि हाल्ने भनेर भन्नुभयो पूर्ण दाईले। ल अब म त हुँदैन, तिमीहरूले गर है कुमार। अनि तँ पनि थिइस् होला त्यतिखेर, तँ पनि थिइस् होइन।
हो थिएँ म।
अनि धर्मले चाहिँ मेरो जान्छ यार रेन्ज माथि जान्छ भन्यो धर्मले होइन। ल नि त जाऊ। अनि उभिएर गयो, प्यार करो खुसी से खाली दिलबाट माथि बाटो छ क्या त्यो।
अनि त्यहाँबाट उभिएर भएन यार, अब त आजभोलि जस्तो ट्युनिङ गर्ने सिस्टम थिएन होइन, त्यहाँ जे छ त्यही नै उ गर्नु हुन्थ्यो।
थिएन।
अनि म सुतेर गाउँछु, म सुतेर गाउँछु, सुतेर गाएपछि पुग्छ माथि मेरो रेन्ज भने होइन, सुतेर पुरा लम्बो छारो परेर माइक मिलाइदिएँ होइन। अनि त्यस प्यारा गर खुसी त्यसरी गरेर त्यो एउटा। अनि अब तेरो पनि भन्न त, तर धेरै ठाउँ घुमिस्
होइन होइन, मेरो त अब यस्तो छ, म जस त्यो दिन सम्झिँदा मलाई यो कस्तो रहेछ भने हिजोको दिन, त्योभन्दा अझै अगाडिका दिनहरू होइन, अहिलेका दिनहरू समय परिस्थितिले पनि होला जो जमघट हुन नपाइने, अब ती कोही इच्छा लागेका कामहरू गर्न नपाइने आफ्नो आफ्नो पाटो होइन, त्यसले गर्दा पनि यो एउटा यो समय सङ्गीतको कार्यक्रम चाहिँ चलाउनलाई साथीभाइसँग भेटघाट पनि हुने होइन। अब पुरानो जस्तै तैँले हामीले भोगेका दिनहरू अहिलेकाले भोग्न पाएको छैन होइन, हामीभन्दा अगाडिकाले भात नखाएर भए पनि गीत गाउँथ्यौँ हामीले भन्ने कुरा सुन्न पाइन्थ्यो होइन।
होइन। त्यतिखेर पैँचो सिस्टम रे कस्तो रे भने, जस्तो तेरो रेकर्डिङ पऱ्यो, कुमार आइज है मेरोमा, मेरो आज चाहिँ रेकर्डिङ छ, मेरो रेकर्डिङमा आइज होइन, गयो अनि टक्क अनि रेकर्डिङ सकेपछि मासु भात होइन, अनि दारू सारू अनि व्यवस्था होइन गऱ्यो।
अँ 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 मासु भात। अँ
अनि म चाहिँ अब खुसी भएर ल फेरि फेरि पनि बोला है, सम्झिँदै गएर है, त्यो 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 चलन थियो अरे पर्म।
अँ अँ गाउँतिर पर्मला जस्तो।
अहिले चाहिँ पछिल्लो समयमा आजभोलि चाहिँ फेरि यो उसमा गरेका छन्, लाइभ दोहोरीमा गरेका छन्।
ए ए अँ ए
लाइभ दोहोरीमा त्यही हो, अब जस्तो तेरो लाइभ दोहोरी छ, आज तेरो लाइभ दोहोरी सुटिङ छ, खिच्ने हो भनेपछि अनि को कोले गाउने हो पर्मला, कोही कोही अब पैसा लिएर पनि म्युजिसियन र अनि त्यहाँ कोरस सोरसलाई चाहिँ पैसा लिएर गर्छन् क्यारे होइन, त्यो सिस्टम बनाएछन् रे आजभोलि।
ए
मैले त्यो सुन्थेँ
ए तैँले सुरु गरेको छैनस्?
नै गरेँ।
गर्दैनस्?
अनि मैले लाइभ दोहोरी गर्ने कि भनेर एक दुईवटा गीतहरू पनि गरेको थियौँ होइन।
ए
जमुना राणा भनेर मेरो मिसेसको अलग्गै च्यानल खोलेर त्यहाँबाट लाइभ दोहोरी मात्रै गर्ने भनेको थियौँ, तर त्यो के मिलेन मिलेन।
ए जमुना त जमुनालाई यो कार्यक्रम मार्फत सम्झिन चाहेँ। उनको पहिलो पञ्चे बाजा हाम्रो सत्यवती म्युजिक भन्ने थियो त्यतिखेर। उनले त्यतिखेर आएर जो
के त्यसले कम्पनीको नाम चाहिँ चेन्ज गरेको थियो,
रेनबो रेकर्डिङ सुरु गरेको छु अहिले, रेनबो रेकर्डिङ अनि एस स्टुडियो क्लोजै, अब क्लोजै छ, बन्दै छ त्यो चाहिँ।
त्यसलाई क्लोज गरेर कि
अहिले सत्यवतीबाट एस स्टुडियो भन्ने पनि छ मेरो नाममा फर्म, त्यसैलाई रिनेम गरेको अनि एस मात्रै राखेको, अनि सत्यवती मातालाई सधैँ सम्झिरहँ भनेर एस राखेको। अनि रेनबो रेकर्डिङ चाहिँ बुढीको नामबाट चल्छ, सङ्गीत क्षेत्रको उनीबाट राम्रो हुन्छ भनेर राम्रो भइरहेछ।
ज्योतिषलाई हेराएर गरिस्।
ज्योतिष त अब त्यही त नि, मनको शान्ति पल्लारे कान्छी भन्थ्यो, त्यही त नि। के छ अहिलेको समयमा कस्तो भइदिए जस्तो लाग्छ इन्डस्ट्रिज?
इन्डस्ट्रिज त त्यही त मैले यो भाइरल भन्दा पनि अलिकति सिकेर जानेर बुझेर आइदियो भने राम्रो हुन्थ्यो। राम्रो प्रतिभा आउनु पर्छ, त्यसमा दुई मात्रै छैन होइन।
छैन।
तर कतिपय अब युट्युब चलाउने साथीहरूले चाहिँ उचालेर एकैचोटि माथि पुर्याइदिनुहुन्छ, त्यो बिचरा इन्टरभ्यू दिन पनि भ्याइ नभ्याइ हुन्छ क्या होइन, त्यस्तो बनाइदिनुहुन्छ। अनि पछि चाहिँ वास्ता व्यस्ता केही नहुन्न, मान्छे डिप्रेसनमा जान्छ।
त्यही त।
कतिपय चाहिँ फेरि अब त्यसरी आएकोहरू पनि यही क्षेत्रमा टिकिरहनु भएको पनि छ होइन। अब नामै त नलिउँ होइन, अब श्रोता के अरे श्रोता दर्शक श्रोताहरूलाई पनि थाहा छ होइन।
दर्शक थाहा छ।
कति चाहिँ त्यसरी पनि टिकिरहनु भएको छ, कति चाहिँ आउनुभयो अनि एकछिन मच्चिनु भयो फेरि हराउनु भयो।
त्यही त, गाह्रो विषय। जो सङ्घर्ष गरेर हुन्छ, जसले मेहनत गरेर आफ्नो 10-20 लाख खर्च गरेर भिडियो गराएको हुन्छ होइन, त्यो पनि एक किसिमको राम्रो हो म्युजिक क्षेत्रलाई।
त्यो मैले त्यसलाई राम्रो भन्दिनँ। बिचमा यस्तो नराम्रो मुहिम चल्यो नि, जुनसुकै गीत होस् 8-10 लाख रुपियाँ खर्च गर्ने, 15 लाख खर्च गर्ने, कोरस हालेर चाहिँ अनि भिडियो बनाउने खर्च मात्रै क्या। त्यो चाहिँ अब रिटर्न हुने ग्यारेन्टी हो भने त खर्च गरे पनि भयो, रिटर्न हुने ग्यारेन्टी नै छैन। मान्छेले खोलामा त्यो बालुवामा पानी हाले जस्तो हाल्यो कि त्यो भयो। त्यसकै असर हो अहिलेको जुन यो सङ्गीतको मन्दी छ नि, त्यसकै असर हो क्या।
हामीले यत्रो खर्च गऱ्यौँ तर रिटर्न केही रहन्छ सङ्गीत क्षेत्रमा भन्ने भयो मान्छेलाई।
अनि पहिला पहिला त्यो अडियो चक्काको पालामा के थियो भने तैँले पनि रोयल्टीमा काम गरिस् नि होइन, कति कति लिन्थ्यो, 6 रुपियाँ 5 रुपियाँ त्यस त्यो हेरी हेरी थियो कम्पनी अनुसार, अब गीत कति गएको छ त्यो अनुसार होइन।
गरेँ। 6 रुपियाँ, 8 रुपियाँ, 10 रुपियाँ हेरे थियो, 12 रुपियाँ। त्यही अनुसार।
त्यो हुँदाखेरि के हुन्थ्यो भने त्यतिखेर रेकर्डिङ चार्ज कम थियो है, 20,000मा दुई साइड ए साइड बी साइडको गीत रेकर्डिङ हुन्थ्यो दोहोरी होइन।
दोहोरी।
अनि यो आधुनिक लोकपपहरूलाई चाहिँ अलिक महँगो थियो त्यो बेलामा, हुन त अहिले पनि छ होइन, तर अहिले चाहिँ के छ भने 8वटा गीत पुऱ्याउनु पर्छ भन्ने छैन, एउटा गीत निकालेपछि भइगयो, त्यसलाई चाहिँ भनौँ न भिडियो सिडियो बनाएर युट्युबमा अपलोड गरेपछि भयो।
भयो।
त्यो बेलामा चाहिँ के थियो भने 8वटा गीत रेकर्डिङ गर्नुपर्ने, अनि त्यो पछि चाहिँ फेरि अब म्युजिक भिडियो पनि बनाउनु पऱ्यो होइन। अनि त्यो गर्दाखेरि आधुनिकलाई चाहिँ अलिक कस्टली नै थियो। अनि दोहोरीहरूको चाहिँ सबभन्दा महँगो स्टुडियो भनेको त्यो बेलामा काठमाडौँ डिजिटल, काठमाडौँ डिजिटलमा 20,000 रुपियाँ
कति थियो त्यतिखेर? ए प्याकेजमा?
दुई साइडको एरेन्ज, अब स्टुडियो, बाजागाजा सबै गर्दा। अनि त्यसले गर्दाखेरि चाहिँ अब 6 रुपियाँ रोयल्टी पाउँदाखेरि पनि होइन, यो नेपाल अधिराज्यबाट क्यासेट छितार्दा त के नभएको 10,000 त जान्थ्यो होइन, सबै पसल पसलमा क्यासेट पुऱ्याउँदा 10,000 त जान्थ्यो नि त।
जान्थ्यो।
10,000 जाँदाखेरि उसको कति भयो, 60,000 भयो।
60,000
उसले 20,000 लगानी गरेको ल एउटा
40,000 यताउति गर्दा उसले 20,000 कमायो नि त, आम्दानी त थियो नि त।
थियो। त्यसले गर्दाखेरि मान्छेले फेरि इन्भेस्ट गर्थ्यो। अहिले चाहिँ के भइदियो भने हुन त एउटा गीत मात्रै निकाल्न मिल्ने पनि भयो होइन, तर इन्भेस्ट चाहिँ कस्तो भइदियो भने अब बाजा बजाउनेहरूको उनीहरूको पारिश्रमिक पनि बढ्यो, स्टुडियो चार्ज पनि बढ्यो, एरेन्ज चार्ज पनि बढ्यो होइन। गर्दाखेरि एउटा दोहोरी गीत अथवा आधुनिक गीत गरौँ भने 50-60को अराउन्ड स्टुडियो खर्च मात्रै होइन, दोहोरी गीत गऱ्यो भने चाहिँ 25-30 हजारको अराउन्ड होइन स्टुडियो खर्च मात्रै। त्यति गर्दाखेरि त त्यो पछि फेरि अब त्यसलाई म्युजिक भिडियो बनाउनु पऱ्यो।
धेरै खर्चिलो भयो, कमाइ चाहिँ कम भयो, खर्चिलो बढी भयो होइन त। अनि जस्तै अब कसरी यसलाई परिवर्तन गरेर कसरी थोरैमा धेरै नाफा कमाउने केही आइडिया दिन सकिन्छ?
त्यसको लागि त के भने अब काम गर्ने मान्छेहरू प्रोफेसनल मान्छे चलाएपछि त उनीहरूले त हेल्दी पैसा हुन्छ होइन, कि चाहिँ आफै खिच्नु पऱ्यो होइन। त्यो खर्च कम हुने भन्ने चान्सेस चाहिँ अब चाहिँ कमै छ।
छ किन बानी बसिसक्यो, बिग्रिसक्यो। जस्तै तैँले अब अहिले हाम्रो कलाकारहरू प्रायः चाहिँ विदेश जाने चलन छ, यो चलनलाई कस्तो राम्रो मान्छस् कि अब उतै बस्ने चलन पनि छ कतिपय, के मान्छ यसलाई, राम्रो नराम्रो के हो?
मैले चाहिँ राम्रै भन्छु, यहाँ बसेर के हो त, गएर चाहिँ के भन्नु, तैँले यत्रो इन्भेस्ट गरेर यत्रो स्टुडियो बनाएछस्, यहाँ रुम भाडा तिर्छस् कति होला होइन, इन्कम कति कति छ त, छैन।
राम्रै हो।
अनि अर्को कुरा चाहिँ हाम्रो फेरि यो म्युजिक उसमा फेरि दलालहरू छिरिया छन्, सिधा कुरा हो नि त, दलालहरू छिरिया छन्। अनि फल्ना स्टुडियोमा लैदियो भने 2,000 5,000 रुपियाँ मलाई नाफा हुन्छ हो नि त, सिधै त्यही हो त। अनि राम्रो भन्दा नि फल्ना स्टुडियोमा लैदियो भने चाहिँ 2,000 रुपियाँ मलाई बेसी निस्किन्छ, 5,000 रुपियाँ।
राम्रो भन्दा पनि
अब मसँग सिधै डिल गर्छ, नामै नलिउँ होइन, चिरपरिचित एरेन्जर हो, मसँग सिधै डिल गर्यो। अनि भाइ तिम्रोमा चाहिँ म गीत लिएर आउँछु, मेरो काम चाहिँ तिमीले 5,000मा गरिदेऊ भने होइन, तपाईँले एरेन्ज गरेर कति लिनुहुन्छ, 10,000, ल ठिक छ म पनि तपाईँलाई काम दिन्छु, मेरो पनि 5,000मा गरिदिनुहोस्। डिल भनेको त त्यसरी हुनु पऱ्यो नि त।
त्यही त,
त्यसपछि उहाँले मेरोमा मैले पठाएको गीत पनि पछि त मेरो क्लाइन्टहरू त अरू अरू स्टुडियोतिर देखेँ होइन, त्यो पछि चाहिँ उहाँसँग चाहिँ कामै क्लोज भयो।
त्यही त एउटा यो कस्तो भयो भने मैले पनि भोगेको कुरा हो। मैले आफैले पनि एरेन्ज गर्ने होइन, ट्याकान टुकुन स्टुडियो पनि अब ठ्याक्का बस अब गीत चले अनुसारले भाका साका बनाउँदा मलाई पर्फेक्ट राम्रै हुन्थ्यो कि। अनि एकजना त्यस्तै साथीहरू आउनुभयो, आइसकेपछि अब त्यही त, अब त्यो त फेरि काम दिने मान्छेले पनि बुझ्नुपर्ने हो होइन, किनकि उसले मलाई देखेर आएको, उसलाई देखेर त होइन। तर त्यसरी बुझ्दा पनि हुन्थ्यो भन्ने हो मेरो अनुरोध।
एउटा कस्तो हुँदो रहेछ भने नेपालीहरूलाई भेडा भन्छन् नि, भेडा त्यत्तिकै भनेको होइन क्या। कस्तो हुन्छ भने जस्तो मेरो नम्बर छ, मसँग चिनजान पनि छ,
छ
अथवा तेरो नम्बर छ तसँग चिनजान पनि छ, स्टुडियोको सञ्चालक त हामी हो नि त, हामीलाई सिधै फोन गरेर यस्तो यस्तो छ, यसरी गर्नुपर्ने, कसरी गर्ने भनेर सल्लाह लिए त हुन्थ्यो नि।
छ हुन्थ्यो।
त्यो अर्को थर्ड पर्सनलाई जान्छ, अनि त्यसपछि उसले बिचमा चाहिँ कति क्वाक्नु पर्ने क्वाकेर अझ कतिपय त गीतहरू त यस्तो यस्तो छ कि हेर, उसले क्लाइन्टसँगबाट पैसा पुरै लिइसक्यो होइन, उसले मिक्सिङ समेतको भनेर पुरै स्टुडियोतिरकोदेखि लिएर बाजा पुरै लिइसक्यो होइन, उसले गीत इन्सर्ट गरिदिएको छ, स्टुडियोमा छ, त्यो जो गीत गाउने मान्छे हो, जसले एल्बम गरेको मान्छे हो, त्यो मान्छेले भोकल पनि हालिसकेको छ, बाजा चाहिँ छैन। अब अनि हामीलाई फोन गरेर सोधिरहेको हुन्छ कि अनि मेरो गीत कहिले मिक्सिङ हुन्छ भनेर। अब बाजा गाजा केही पनि छैन, मैले कहाँबाट मिक्सिङ गर्ने?
कहाँ उसले
अब त्यो मान्छेले बाजा गाजा लगाउने पैसा चाहिँ आफ्नो खल्तीमा हालेको छ, अब उसले कहाँ गएर के गरेर त्यो पैसा जति सब सत्यानाश पारिसक्यो होला होइन। त्यस्तो त्यस्तो प्रोजेक्टहरू त कति छ कति छ म कहाँ त।
त्यस्तो गर्दाखेरि बेमानी स्टुडियो देखिन्छ नि होइन,
अनि स्टुडियोले काम गर्दैन भन्छ, उतातिर पैसा चाहिँ अर्कोले खाइरहेको हुन्छ।
खाइरहेको हुन्छ, त्यो बिचको त्यो जो हुन्छ त्यसलाई पैसा गइरहेको हुन्छ, यता स्टुडियो फेटा फेटा परिरहेको हुन्छ।
अनि बरु स्टुडियोलाई चाहिँ स्टुडियोमा आएर सिधै आएर मेरो यो खालको गीत हो, फल्ना मान्छेलाई एरेन्ज गराउनु पऱ्यो, फल्नालाई गाउनु लाउनु पऱ्यो, फल्नालाई शब्द लेखाउनु पऱ्यो, ल सबै जिम्मा चाहिँ तपाईँहरूले लिइदिनुहोस् भनेर कम्तीमा हामी त भागेर त जाँदैन नि त यार, आएर स्टुडियोमा आएर कुरा गर्नु त पाइयो नि त।
पाइयो
ढिलो भयो भने मैले यसो यसो भनेर दिएको किन ढिलो भयो, हामीसँग त भन्न त पायो नि त।
पायो
अब त्यो अर्को मान्छेलाई बिचमा पैसा खुवाएर सत्यनाश पार्छ, अनि हामीलाई फोन गरेर अनि तनाव फेरि त्यो प्रवृत्तिले पनि हो होइन। हामीलाई चाहिँ अब जो मान्छे त्यो गीत सङ्गीतबाट पलायन रहर गर्ने मान्छेले पनि रहर मार्ने कारण त्यहाँबाट पनि हो क्या। जस्तो पहिला पहिला तेरो मलेसिया, दुबई, कतार बस्नेहरूले रहर थियो उनीहरूलाई, फेरि कतिको राम्रो पनि भएको थियो, उनीहरू त्यहीँ बसेर प्रवासमै बसेर रेकर्डिङ गरेको गीतहरू पनि कति राम्रो चलेको गीतहरू पनि छ क्या होइन, त्यस्तो पनि थियो। अनि पछि चाहिँ उनीहरूलाई त्यसरी नै बिच्काइदियो क्या।
बिचमा आउने कोअर्डिनेसन गर्नेहरूले अलिकति दुःख दिए। दर्शकवृन्द, हामी गीत सङ्गीतकै यो समय सङ्गीतको बसाइमा छौँ र आज हामीसँग मेरो प्रिय साथी, सायद पहिलोचोटि हो, मसँग धेरै साथीहरू छन् यस्तो त म गर्ने दुई तिनजना छन्। एउटा खेम आशिष, के अरे आशिष अविरल छ, खेम गौतम हुम्का म भन्छ घरिघरि होइन। एउटा तिलक नियर भन्ने छ इन्डियामा, सायद मसँग एक दुई तिनजना छन्।
तिलक हो।
कतिपय त त म गरिनस् भनेर साथीहरू रिसिएका पनि छन्। मलाई त उसलाई त भन्ने आएन, त मलाई भनिनस् भनेर झगडा पनि भएको छ। अब त्यो मनबाटै नआएपछि कसरी त भन्ने हेर्नु, यति अप्ठ्यारो छ। र यो विदेश पलायन भएको तैँले राम्रै मानिस होइन त, किनकि उताबाट पनि फेरि गीत सङ्गीत गरिराख्नु भएको छ उहाँहरूले होइन।
अब यहाँ केही छैन त।
त्यसलाई पनि हामीले नेपालमा बसेर नेपालबाट हामीले उहाँहरूलाई धन्यवाद पनि दिनुपर्छ, किनकि हामीसँगै प्रत्यक्ष काम नगरे पनि कतिपय त मैले पनि मौका पाएको छु त्यो काम गर्ने होइन, तैँले पनि मौका पायो होला। अब हामीले पनि काम पाएका छौँ, किनकि पैसा भएर लगानी त गर्ने हो नि होइन। उहाँहरूले जस हामी स्टुडियो खोलेका छौँ, एज अ उसको पनि स्टुडियो छ, मेरो पनि स्टुडियो छ। उसले गीत सङ्गीत मा एकदम राम्रो दखल भएको मान्छे हो र 25 वर्ष बिताइसकेको मान्छे पनि हो र उसलाई सबै कुराको नलेज छ। र मैले मलाई गीत सङ्गीत दिनुहोस् भन्दा भन्दा पनि यो कार्यक्रम मार्फत उसलाई उसको सुजन म्युजिक होइन, सुजन रेकर्डिङ स्टुडियोमा कन्ट्याक्ट गरेर उसँग गीत सङ्गीतको विषयमा बुझ्न सक्नुहुन्छ, रेकर्डिङ गर्न सक्नुहुन्छ, के कति लाग्छ भनेर बुझ्न सक्नुहुन्छ। ऊ गीत सङ्गीतप्रति एउटा पाल्पाको विशुद्ध लोकदोहोरी, पप, आधुनिक सबै तानसिन डाँडामा गइस् नि होइन, घुमिस् नि, अनि तानसिनको श्रीनगरतिर घुमिस् नि, उसलाई त्यो पप आधुनिक पनि सबै थाहा भएको मान्छे पऱ्यो।
कस्तो तानसेन डाँडा भन, कति घुम्यो घुम्यो नि,
त्यही हुँदा
किन श्रीनगर घुमेपछि पप आधुनिक आउँछ र?
शीतल हावामा
होइन, यस्तो मलाई चाहिँ कस्तो भयो भने लोकगीत भन्दा पनि म चाहिँ पहिला नै अलिकति पप गीतहरूतिर चाहिँ झुकाव पहिला हाम्रो ब्यान्ड पनि थियो, मेमोरी भन्ने ब्यान्ड थियो पाल्पामा।
ए बिहान पनि थियो।
अञ्जनाले आले दाई थियो भोकलिस्ट, अनि सञ्जीवहरू थियो गिटारिस्ट, अनि ड्रमर चाहिँ दिपेश गुरुङै हो ऊ थियो। अनि पाल्पामै होइन।
कहाँ उहीँ पाल्पामै? ए अँ
अनि मैले चाहिँ मादलहरू बजाउँथेँ होइन।
ए अँ
अनि विशेष गरी भगवती जात्रा, अनि भगवती जात्राको बेलामा अनि यस्तो यो जात्राहरू हुन्छ नि, जात्राहरूको बेलामा चाहिँ हामीले चाहिँ शीतलपाटी चोकमा अनि त्यो कन्सर्टहरू गर्ने होइन फ्रीमा।
अँ ए अँ अँ अँ
अनि दुईपटक गऱ्यौँ क्या अरे हामीले उसमा के अरे तल त्यो टुँडिखेलको त्यो नगरपालिकाको हलमा दुईपटक प्रोग्राम गऱ्यौँ त्यहाँ होइन, म कलेज पढ्ने बेलातिर।
ए ए अँ ए ए कलेज पनि तानसेनै पढिस्?
अनि त्यो तानसेन हो। त्यो पछि चाहिँ यता आइयो होइन, त्यो हो।
ए
अनि यहाँ आइसकेपछि चाहिँ त्यो बेलामा लोकदोहोरी गीत रेकर्डिङ अत्यधिक हुन्थ्यो। अनि त्यसले गर्दाखेरि म डिजिटल काठमाडौँमा काम गर्न पाएँ। त्यसले गर्दाखेरि मलाई लोकगीततिरको पनि, जस्तो पूर्वतिरको गीत भयो होइन, पश्चिमतिरको देउडा भयो, ठाडी भाकाहरू होइन, लमजुङतिरको ठाडी भाकाहरू होइन, ठाडो भाका, अनि यिनीहरू सबै मैले काम गर्न मौका पाएँ क्या।
ठाडो भएको।
जस्तो अहिले पप गीतहरू भयो होइन, जो जो जोय मानन्द दाईहरूको गीत भयो, अनि आधुनिक गीतहरू होइन, रिमा दिदीहरू, अनि तुलसी पराजुली दाईहरू भयो, अनि यस कुमार दाई भयो होइन, उहाँहरूको सबैको गीत रेकर्डिङ गर्ने चाहिँ एउटा मौका पाएँ।
आधुनिक
अनि त्यो भएको भएर पनि मलाई चाहिँ सबैतिर
सबै खालको तँलाई अनुभव छ, सबै गीतको अनुभव छ। यही अनुरोध गर्छु मैले, सुजन म्युजिक रेकर्डिङ स्टुडियोमा आएर रेकर्डिङ गरिदिन अनुरोध गर्दछु। र उसलाई चाहिँ हरेक खालका मान्छेलाई सुरतालको ज्ञान नभएसम्म अलिकति गाह्रो हुन्छ भन्छन्, उसलाई सुरताल सबै कुराको ज्ञान छ र उसले चाहिँ राम्रो आफूले गाउने प्रयास पनि गरिस् नि तैँले।
होइन, कहिलेकाहीँ त झोक चल्छ नि कि होइन, एउटा होइन गीत त मेरो रेकर्डेड गीत छ 50-60वटै होला।
ए गाइस होइन, गाइस नि एउटा गीत त। ए 50वटा, 50
चलेन के चल्यो भए त चाहिँ प्रोग्राममा हिँड्थ्यो, पैसा कमाउँथेँ, चलेन होइन,
50-60वटा।
छ नि।
ए बाप रे बाप, त्यही 50-60वटा मध्ये एउटा गीत गाउनु त।
अनि होइन, अहिले त म गाउँदै गाउँदिनँ, मेरो यो अलिकति उ भयो।
ए गाउनु ल ठिकै छ। घाँटीको प्रब्लम देखिरहेको छु मैले, एउटा दुइटा गाइहालिस्। यति भन्दै उसलाई चाहिँ उसँग सरसल्लाह रेकर्ड गर्नै पर्छ भन्ने पनि छैन, सरसल्लाह लिन पनि सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ।
यस्तो छ, सुजन म्युजिक भनेर युट्युबमा सर्च गर्नुभयो भने सुजन म्युजिकमा हामीले अपलोड गरेको गीतहरू पनि छ हाम्रै आफ्नै कम्पनीको। अनि त्यहाँनिर फोन नम्बर पनि छ, त्यो गीतको तलपट्टि फोन नम्बर पनि छ होइन,
ए फोन नम्बर क्वालिटी के छ भन्ने सुन्न पनि पाइयो।
सुन्ने पनि पाइयो।
हजुर एकदमै आदरणीय दर्शकहरूलाई म यो अनुरोध गर्दछु, कुमार थापा जो अहिले यहाँ हाम्रो समय सङ्गीतको बसाइमा कुराकानी गरिरहेका छौँ र तपाईँहरूलाई पनि केही सुझाव सल्लाह दिन छ भने दिनुहोला र मलाई पनि सुझाव सल्लाह दिनुहोला। यो गीत सङ्गीत भनेको एकदम अथाह सागर हो र म एउटा गायक, एज अ गायक शब्द सङ्गीत गर्ने मान्छे अहिले कार्यक्रम सञ्चालक हुन पनि पुगेको छु र तपाईँहरूको माया मोहले अलिकति अब यस समय सङ्गीतलाई पनि बृहत बनाउने कोसिस गरिरहेको छु र यसलाई मैले धेरैचोटि फोन गरेँ, ए आइज न मेरो कार्यक्रममा भनेर आयो, जस बोल्न पाइयो। र अझै तेरो जो हुन्छ नि दुःखका दिन, एकदम पीडाका दिनहरू केही भन्नु मिल्छ तैँले?
त्यो पीडा त यस्तो हो, अब स्ट्रगलको टाइममा सबैको त्यही नै हो यार, तेरो पनि त्यही हो, मेरो पनि त्यही नै हो होइन।
यो 25 वर्षभित्रमा तेरो केही एकदम मनमा कहिलेकाहीँ छस्स कुरा नउठाइदिए हुन्थ्यो, यो साह्रै पिर हुन्छ यसले भन्ने
कुरा नउठाइदियो हुन्थ्यो भन्ने कुरा तैँले फेरि किन कोट्याउनु खोजिरहेको छस्?
हल्का हुन्छ नि भन्नु, तर मैले कोट्याउन न।
छैन, त्यस्तो चाहिँ होइन। मलाई चाहिँ एउटा चाहिँ म्युजिकमा लागिसकेको मान्छेहरू होइन, जहिले पनि अनि हुन्छ नि पछिल्लो समयमा चाहिँ जस्तो भनौँ न उपचारको लागि पनि सहयोग माग्नुपर्ने होइन, अनि यो चिजहरू गर्दाखेरि चाहिँ मलाई साह्रो चित्त दुख्छ हौ। हामी आफैले नै गरेको चिजले अब हामीलाई नै दिए, त्यही भएर मैले अघि तैँले भन्दैछु नि विदेश जाने ठिक कि बेठिक भन्दैछु नि, ठिक हो विदेश जाने, ऊ विदेशमा बसे पनि साङ्गीतिक दुनियाँमा निरन्तर छ। जस्तो सूर्य खड्का भाइ जापानमा बसेर काम गरिरहेको छ, भगवान भण्डारी दाइ अमेरिका बसेर काम गरिरहनु भएको छ होइन, उहाँहरूको गीत चलेको पनि छ होइन, उहाँहरूले उहाँ आफ्नो रोजीरोटी पनि चलाइरहनु भएको छ होइन। हामीले चाहिँ यो खोक्रो देशभक्ति राख्नुभन्दा मैले यसलाई खोक्रो देशभक्ति भन्छु होइन, भैया भाउ बढेर केही चिज खाइ नसक्नु छ, छोइसक्नु छैन, कमाइ छैन, कमाइ चाहिँ नबढ्ने, भाउ मात्रै बढ्ने भयो क्या। त्यो माथि त्यो अहिलेको कन्डिसन त तँलाई थाहा छँदैछ, पैसाको कति हाहाकार छ मान्छेसँग होइन। अब पहिला पहिला ब्ल्याक लेभल नभई नहुने मान्छेले अहिले चाहिँ गोल्डन खाएर हिँड्नु परेको छ होइन, हो कि नै भन्नु। त्यस कारणले गर्दाखेरि मलाई
मैले तँलाई भन्न खोजेको के हो भने जस्तै अब मैले कोट्याउन नसकेको होइन, तर तैँले भन्न मन लागेको भन्छु भनेको उल्टो भएछ।
होइन होइन, खास चाहिँ चित्त दुखाइ चाहिँ मेरो त्यहीँनिर छ क्या, अन्त कहीँ पनि छैन होइन। हामी म्युजिकमा उ गरेर अब भोलि बिहान अलिकति ठुलो रोग लाग्यो भने चाहिँ ए फलानालाई यस्तो भएर चन्दा उठाउनु पऱ्यो, यो चाहिँ
यो चाहिँ मलाई पनि पऱ्यो होइन,
तँलाई पनि पऱ्यो होइन। अब मानबहादुर बराल दाइ होइन, पूर्ण गुरुङ दाइ, जो जति चाहिँ अलिकति ऊ छ पछिल्लो समयमा चाहिँ त्यो यो हुँदाखेरि चाहिँ अनि अब
पऱ्यो लगायत दुःख लाग्छ तँलाई।
दुःख लाग्छ कि म्युजिकमा। अब
तँलाई पारिवारिक दुःख कतिको भयो?
पारिवारिक दुःख त यस्तो हो, लेखेको चिज भोग्ने हो होइन। कति चिज दुःखी भएर पनि हाँसेर हिँड्ने, कति चिज अब लुकेरै पचाइयो होइन। यो सबै चिज चाहिँ अब भोगियो,
सबै दुःख सुख भोगियो। एकदमै यो दुःख सुख भनेको लेखेर आएको चिज हो, भोग्नै पर्छ है, इजिली लेस।
त्यो भोग्ने चिज हो। त्यसलाई अब तर म आज यहाँ छौँ होइन, कति दिन भयो तैँले उ गरेको, मेरो पनि टाइम नमिल्ने, अब त्यस्तै भइरहेको थियो होइन। त्यो टाइम हरेक चिजको टाइम हुन्छ है होइन। अहिले म यहाँ छु, एकछिनमा म मेरो फेरि आफ्नो स्टुडियोमा जान्छु, अनि त्यहाँनिर कसैले मलाई प्याच्च केही भनेको शब्दले मलाई दुख्यो भने रातभरिमा बिर्सिन्छु, भोलिपल्ट त फेरि
फेरि
त्यो भोग्ने चिज अनि भोगाई भन्ने कुरो चाहिँ प्रत्येक पल पल चाहिँ हामीले नयाँ नयाँ चिज सिकिरहेछौँ अनि नयाँ अनुभव गरिरहेछौँ, त्यही नै हो।
जो अब त एउटा यो 25 वर्षको भोगाई तेरो यो म्युजिक क्षेत्र भन्दा पनि रेकर्डिङ सम्बन्धी होइन, के के भन्छ यसलाई, मास्टरिङ, मिक्सिङ, रेकर्डिङ के के हुन्छ विधा यसमा?
रेकर्डिङै भन्नु पऱ्यो, त्यही नै त हो नि।
त अहिले के होस्?
अहिले त अलराउन्डरै भन्नु पऱ्यो।
अलराउन्ड
अब टेक्निसियन ऊ छैन, असिस्टेन्ट छैन, असिस्टेन्ट नभएपछि रेकर्डिङ आफैले गर्नु पऱ्यो होइन।
छैन आफै।
अनि अब अलिकति टाइम मिलेको बेलामा एरेन्ज सेरेन्ज पनि गर्छु होइन, त्यही त हो नि।
अनि मिस्टिङ के अरे मिक्सिङ मास्टरिङ सबै आफैले हेरेर जस आउने ग्राहकलाई, आउने गायक गायिकाहरूलाई चित्त बुझाइएको छ होइन।
सबै आफै चित्त नबुझे पनि भन्न पाइन्छ, यहाँनिर चित्त बुझेन यसलाई यसो गरौँ न सच्चाम न भन्न पाइयो नि त होइन।
पाइयो पाइयो पाइयो। त रुखो व्यवहार गर्छस् नि जो काम गर्दा भन्ने त्यस्तो तँलाई कसैले केही भन्छ?
होइन नर्मल्ली झ्याप्प उ गर्दाखेरि चाहिँ म मान्छे चाहिँ मसँग चाहिँ डराउँछ है, त्यो अलिकति क्लोज नभएसम्म चाहिँ डराउँछ। एकपटक यो घटना म तँलाई भन्छु, काठमाडौँ डिस्ट्रिक्टमा काम गर्थेँ, अब तैँले दिएको मुन्द्रा थियो होइन, अनि कपाल लामो थियो मेरो होइन। रोशनी म्युजिकको प्रेम गैरी छ नि, अहिले कोरियामा छन् तिनी होइन, तिनी चाहिँ गीत रेकर्डिङ रहेछ। अनि तिनले लक्ष्मी नेउपाने दिदीलाई चाहिँ डमी दिनुपर्ने होइन, डमी दिन चाहिँ क्यासेटमा सारेर दिनुपर्ने नि त होइन।
ए
अनि म भित्र काम गरिरहेको थिएँ, आउँछ यसो सिसाबाट हेर्छ फर्किन्छ होइन, सिसाबाट हेर्छ फर्किन्छ। अनि के गर्छ, एकछिनपछि डिगा दाइ आउनुभयो, सुई सुई आयो, कुमार यो प्रेम भाइको गीत चाहिँ यो क्यासेटमा सारिदिनु त। क्यासेटमा सारिदिएँ होइन, सारिदिएर भ्याएपछि लिएर गयो उसले। पछि चाहिँ अब नजिक भयो नि त, अनि यसो बेला बेलामा सँगै बस्ने खाने यताउति नजिक भइयो होइन। नजिक भएपछि महाको समय यार म तिमीलाई देखेर डराएर भित्र नछिरेको। नर्मल्ली हेर्दाखेरि रुट टाइपको देख्छ होइन। अहिले पनि कति मान्छेहरू चाहिँ टेकमा बस्दा चाहिँ मैले गाली नै गर्छु है। टेकमा बस्दा चाहिँ मेरो एउटा हेबिट चाहिँ मेरो नराम्रो छ, त्यो मलाई चाहिँ टेकमा बस्दाखेरि जस्तो टाइमिङमा नगाउने होइन हुन्छ नि, शब्द चाहिँ अनि बिर्सिरहने।
किनकि उसैको लागि हो नि त। बिर्सिरहने।
अनि जस्तो हामीले टेक लिँदा के हुन्छ भने यसको चाहिँ यतिको यो राम्रो भइरहेको छ भन्ने हुन्छ क्या, अनि उसले चाहिँ उतातिर ल्याप्त बिचमा छोडिदिन्छ होइन। त्यस्तो गऱ्यो भने मलाई एकदम रिस उठ्छ क्या, किन भन्दा राम्रो नराम्रो त हामीले नै हेर्न बसिरहेको छौँ नि त त्यहाँ होइन। अब कुनै ठाउँमा चाहिँ यो ठाउँमा यसो गरौँ न भन्ने कुराहरू हुन्छ, त्यो भयो भने चाहिँ दुई चार पटक चाहिँ भन्ने हो, दुई चार पटक भन्दाखेरि पनि नलाग्नेहरू हुन्छ क्या कति, त्यसपछि चाहिँ रिस उठ्छ।
त्यस बेला रिस उठ्छ। त्यो चाहिँ त्यही बेलाको लागि हो, अरू बेलाको लागि होइन भन्ने कुरा बुझ्नु पर्यो।
अरू बेलाको लागि होइन, त्यो त्यति त्यो पनि कसको लागि भन्दा हाम्रो लागि होइन, जसले चाहिँ गीत गाउँदैछ उसैको लागि हो।
होइन, उहाँकै लागि हो, उसैको लागि। आदरणीय दर्शकवृन्द, समय सङ्गीतको यो बसाइमा कुमारसँग धेरै मिठा रमाइला गफ भए,
मिठा त खासै भइएन, अलिक तित्ती त
होइन रमाइलो गफ भए र गफ त अब अथाह छ उसँग, किनकि यो 25 वर्षको समयका ती तिता मिठा गफहरू अझै गर्न बाँकी नै छ।
ठाडो टाइपको
अहिलेलाई समय सङ्गीतको बसाइ कुमारसँग यति नै गर्दै म पनि यस कार्यक्रमबाट अब बिदा लिन चाहन्छु र केही भनाइ छ भने भन्।
केही छैन, भन्नुपर्ने सबै भइसक्यो।
होइन दर्शकसम्म त के
यस्तो यस्तो छ। अब जस यो लाइनमा नलाग्नुहोस्, नराम्रो छ भन्न खोजेको चाहिँ होइन, राम्रो छ, तर सिकेर राम्रोसँग बुझेर आउनुहोस्, मुर्गा नबन्नुहोस्, कुरा त्यही हो होइन, मेन चाहिँ मुर्गा नबन्नुहोस्।
र म पनि बिदा लिन्छु, तैँले पनि बिदा ले नि त फेरि। नमस्कार गर
ए के नमस्ते भन्नु ल।
सबैमा मेरो नमस्कार भन्, सिकाउनु पर्छ।
सबैमा मेरो बोल्ने हेबिटै छैन नि, सबैमा मेरो नमस्कार।
ल भन्
अब यति भन्दै सुजन म्युजिक च्यानल चाहिँ हेरिदिनु होला युट्युबमा, त्यहाँ हाम्रो कन्ट्याक्ट नम्बर पनि छ, अनि रेकर्डिङ सम्बन्धी केही
परेमा।
परेमा सम्झिनु होला। र उसले भनिसक्यो होइन, यति भन्दै के गर्ने, फेरि पनि नमस्ते।
नमस्कार। हस् दर्शकवृन्द, आज हामीसँग बहुत प्रतिभाशाली, एकदमै म्युजिक क्षेत्रमा गहिरो दखल भएका कलाकार, रचनाकार, सङ्गीतकार तथा यो इन्डस्ट्रीमा धुन, टोन, मादलको टोन, भोकलको टोन कस्तो हुनुपर्छ भनेर हजुरको कानसम्म पुर्याउने, राम्रो सुरलाई बेसुरालाई पनि सुरमा बनाएर तपाईँहरूको कानसम्म पुर्याउने टेक्निसियन भनौँ समग्रमा, उहाँले आज तपाईँहरूसम्म कुराकानी राख्नुभयो र मैले उसँग समय लिएँ र कुमारले र मैले तपाईँहरूसँग हाम्रा बितेका दिन पनि केही कुराहरू राख्न पाइयो र आगामी दिनमा फेरि बोलाउनेछु र अझै कुराकानी तपाईँहरू सामु राख्नेछु भन्दै अहिलेलाई म पनि बिदा हुन चाहन्छु। समय सङ्गीतको यो बसाइलाई आज यति गर्दै बिदा लिन्छु। हस्त नमस्कार।
कार्यक्रम समय संगीतको अर्जुन कौशलको साथमा। कार्यक्रम समय संगीतको प्रसारण हुने समय प्रत्येक मंगलबार र शुक्रबार बेलुकी 6:45। समय संगीतको कार्यक्रम हेरेर लाइक, कमेन्ट, सेयर तथा सब्सक्राइब गरिदिनुहोला। प्रायोजक Monica handicraft, Indrachowk, new road, Kathmandu. Phone number 9841 68 68 39, 98 080 56 68 0। सम्पूर्ण जात जातिका वेशभूषा तथा नेपाली ढाका कपडा उत्पादन गरी थोक तथा खुद्रा पनि बिक्री गरिन्छ। सञ्चालक मिलन भट्टराई। सह प्रायोजकहरू पालपाली सिर्जना गहना सप्लायर्स, विकास पथ 5, new road, Butwal. Phone number 9857072545। हामी कहाँ मौलिक तथा अत्याधुनिक गरगहना अर्डर बमोजिम बनाउनुका साथै पुराना गरगहनालाई पनि सट्टापट्टा गरिन्छ। सञ्चालक शमशेर रसाइली। शुभ गृह लक्ष्मी सुनचाँदी पसल, राप्ती गाउँपालिका 1, green park, Bhalubang, Dang. Phone number 9867233391। हामी कहाँ मौलिक तथा अत्याधुनिक गरगहना अर्डर बमोजिम बनाउनुका साथै पुराना गरगहनालाई पनि सट्टापट्टा गरिन्छ। सञ्चालक राजकुमार कौशल। जयलक्ष्मी पालपाली सुनचाँदी पसल, राप्ती गाउँपालिका 5, सिसहनिया, दाङ। फोन नम्बर 9864348122। हामी कहाँ मौलिक तथा अत्याधुनिक गरगहना अर्डर बमोजिम बनाउनुका साथै पुराना गरगहनालाई पनि सट्टापट्टा गरिन्छ। सञ्चालक प्रकाश सुनार। दिपेन्द्र आली युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर तथा सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।
साथै सल्लाह सुझावका लागि dipumagar316@gmail.com लाई सम्झनुहोला। कार्यक्रम समय संगीतको अर्जुन कौशलको साथमा।